नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि तपाईहरुमध्ये कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। अनि आज चाहिँ म यहाँ तपाईहरुलाई क्युट क्युट टेडी बियर बुन्न सिकाउन गइरहेको छु। यो चाहिँ एकदमै छिटो अनि सजिलो छ। यो हामी टाउकोदेखि सुरु गर्नेछौँ। सुरुमा टाउको बुन्नेछौँ। यो बुन्नको लागि चाहिँ मैले व्हाइट कलरको धागो र यो कुरुस युज गरेको छु। सुरुमा म्याजिक सर्कल बनाउनु होला। यो बुन्नुको लागि चाहिँ यसरी भिडियोमा देखाए जसरी अनि यसरी तानेर अनि यसरी बुन्नु होला। अनि यो सर्कलभित्र चाहिँ हामी 5वटा सिङ्गल क्रोसे बुन्नेछौँ। 5वटा सिङ्गल क्रोसे चाहिँ कसरी बुन्ने भनेर यहाँनिर भिडियोमा हेर्नु होला। यो सर्कलभित्र बुन्नेछौँ। यहाँबाट यसरी यो कुरुस छिराएर यो धागोलाई यसरी तान्नेछौँ। अनि यो दुईटा धागोलाई चाहिँ फेरि एउटै धागोले तानेर बुन्नेछौँ। अनि एउटा चाहिँ सिङ्गल क्रोसे हाम्रो भयो। अब यसरी नै 5वटा जम्मा गरेर बुन्नेछौँ। दुईटा भयो, तिनटा, योसँग चारवटा भयो, अनि यो चाहिँ लास्ट पाँचवटा। यो पाँचवटा बुनिसकेपछि चाहिँ यो धागोलाई यसरी तानेर क्लोज गर्नेछौँ। अनि त्यसपछि यो सुरुको घरमा छ नि, यो सुरुको घरमा लगेर स्लिप स्टिच बुन्नेछौँ। स्लिप स्टिच चाहिँ यसरी बुन्छ, यसरी छिरायो अनि यो धागोलाई तान्यो अनि यही धागोलाई फेरि यसरी तान्यो स्लिप स्टिचले यो राउन्ड क्लोज गर्ने अनि चेन वान बुन्ने। हाम्रो राउन्ड वान चाहिँ कम्प्लिट भइसकेको छ बुनेर। अब हामी राउन्ड टू बुन्नेछौँ। राउन्ड टूमा चाहिँ हामी बढाउनेछौँ। एभ्री घरमा चाहिँ दुईटा दुईटा सिङ्गल क्रोसे बुनेर यो एउटा सुरुको घरमा यो एउटा सिङ्गल क्रोसे भयो हैन, यो एउटा सिङ्गल क्रोसे भयो। अनि यही घरमा फेरि अर्को यस्तो गरेर दुईटा भयो हैन। यसरी नै प्रत्येक घरमा डबल सिङ्गल क्रोसे बुन्नेछौँ। अनि यो राउन्ड कम्प्लिट हुँदा चाहिँ टोटल 10वटा घर हुनुपर्छ, 10वटा सिङ्गल क्रोसे। तपाईहरुले पनि यसरी नै बुन्नु होला भिडियोमा हेरेर। अनि मैले भिडियोमा हेरेर बुझ्नु भएन भने सबटाइटल पनि लेखिदिएको छु, त्यहाँ पनि हेर्नु होला। अनि मैले बोलेको बुझ्नु भएन, भिडियो हेरेर पनि बुझ्नु भएन भने चाहिँ मलाई कमेन्टमा भन्नु होला बुझ्नु भएन भने। अनि कसरी बनाउँदा चाहिँ तपाईहरुले बुझ्नुहुन्छ त्यो पनि भनिदिनु होला, त्यही अनुसार बनाउने कोसिस गर्नेछु। यसरी डबल बुन्ने, यसरी बुनिसकेपछि फेरि यहाँ पनि सुरुको घरमा लाने। यो चाहिँ हाम्रो स्लिप स्टिच भयो अनि यो चेन वान बुनेको भयो अनि यो सुरुको घर भयो नि त। हो, यो सुरुको घरमा लगेर स्लिप स्टिच बुन्ने। यसरी अघि राउन्ड वानमा बुने जसरी नै स्लिप स्टिच बुन्ने अनि चेन वान बुन्ने अनि राउन्ड टू पनि हाम्रो कम्प्लिट भयो। यसरी अब चेन वान अनि कम्प्लिट भयो। अब राउन्ड थ्री बुन्नेछौँ। राउन्ड थ्रीमा चाहिँ एउटा घरमा सिङ्गल क्रोसे अनि त्यसको अघिल्लो घरमा चाहिँ बढाउनेछ, दुईटा सिङ्गल क्रोसे बुन्नेछौँ। पुरै राउन्ड चाहिँ सेम गरेर यो एउटा सिङ्गल क्रोसे भयो। अब यसको अघिल्लो घरमा दुईटा, एउटा भयो हैन, अनि योसँग दुईटा भयो। यसरी बढाउनेछ। अब यसको अगाडि फेरि सिङ्गल क्रोसे एउटा घरमा अनि त्यसको अघिल्लो घरमा दुईटा गरेर पुरै राउन्ड बुन्नु होला। अनि मैले चाहिँ यो कटनको धागो युज गरेको कारणले यो अर्किने भएको हैन, अर्को धागो युज गर्नुपर्ने चाहिँ सजिलो गरी पनि बुनिन्छ। बुन्दाखेरि अप्ठ्यारो गरी बुनेको देख्नुभयो भने चाहिँ यो कटनको धागोको कारणले हो। अनि मसँग चाहिँ सानो धागो चाहिँ यही मात्रै थियो, त्यसैले गर्दा यो कटनको धागोले बुनेको हो। यसरी नै बुन्नु होला तपाईहरुले पनि राउन्ड थ्री पनि। यसरी राउन्ड थ्री यहाँ लास्टको घरमा पनि डबल क्रोसे हुन्छ नि त। अनि यो बुनिसकेपछि चाहिँ हामी फेरि सुरुको घरमा लगेर स्लिप स्टिच बुन्नेछौँ अनि राउन्ड थ्री कम्प्लिट गर्नेछौँ। स्लिप स्टिच भयो अनि अब चेन वान, यहाँ चेन 1 भयो। अब राउन्ड 4 बुन्नेछौँ। राउन्ड 4 मा चाहिँ दुईटा घरमा सिङ्गल क्रोसे अनि त्यसको अघिल्लो घर हुन्छ नि तिनटा, हो त्यसमा चाहिँ बढाउनेछौँ। यो दुईटा घरमा सिङ्गल क्रोसे, यो तिनटा भएन, यहाँ चाहिँ डबल गरेर बुनेर बढाउनेछौँ। एउटा भयो, दुईटा बढायो होइन। अब फेरि दुईटा घरमा सिङ्गल क्रोसे, यो एउटा भयो अनि यो अर्को दुईटा घरमा सिङ्गल क्रोसे। अब यसको अघिल्लो घरमा बढाउनेछौँ। यसरी नै पुरै राउन्ड बुन्नु होला। अनि यो राउन्ड 4 कम्प्लिट हुँदा चाहिँ टोटल 20वटा चाहिँ घर हुन्छ। यसरी नै बुन्नु होला तपाईँहरूले पनि। लास्टको घर तिनटामा हामीले बढायौँ अनि यो राउन्ड चाहिँ बुनेर सक्यो। अब स्लिप स्टिच बुन्नेछौँ फेरि सुरुको जसरी नै अघिको घरमा, अघिल्लो घरमा फर्स्ट घरमा लगेर स्लिप स्टिच यसरी बुन्ने अनि चेन 1 बुन्ने। अनि यो राउन्ड पनि हाम्रो सक्यो। अब हामी राउन्ड 5 देखि राउन्ड 7 सम्म, राउन्ड 5 6 7 तिनवटा राउन्ड चाहिँ एभ्री घरमा सिङ्गल क्रोसे बुन्नेछौँ। अनि यो एभ्री घरमा सिङ्गल क्रोसे बुन्दाखेरि चाहिँ 20वटा घरमा 20वटा सिङ्गल क्रोसे गरेर अनि स्लिप स्टिच चेन 1 गरेर बुन्नु होला। मैले चाहिँ भिडियो काटेर हालिदिएको छु। राउन्ड 7 चाहिँ मैले बुनिसकेको छु, यस्तो भयो। अब हामी राउन्ड 8 बुन्नेछौँ। राउन्ड 8मा चाहिँ हामी घटाउनेछौँ। घटाउने कसरी भनेर पनि यो अघिल्लो घर अगाडिको घर मात्रै टिप्ने यसरी, अनि फेरि यत्तिकै यत्तिकै गरेर अर्को घरमा पनि अगाडिको मात्रै टिप्ने, भिडियोमा हेर्नु होला यसरी। अब यो दुईटालाई एउटै धागोले तानिदिने, यस्तो भयो होइन। अनि यो फेरि यो धागो दुईटालाई एउटाले तानिदिने अनि एउटा घर घट्यो नि त। अब यसरी नै पुरै राउन्ड घटाउनु होला। हामीसँग अघिको राउन्डमा चाहिँ 7मा चाहिँ टोटल 20वटा घर थियो अनि यसरी घटाएर चाहिँ हामीसँग यो राउन्ड 8 कम्प्लिट हुँदाखेरि चाहिँ 10वटा घर हुनुपर्छ टोटल। यसरी नै पुरै राउन्ड घटाउनु होला तपाईँहरूले पनि। अनि यो राउन्डमा पनि सकेपछि लास्टमा यसरी स्लिप स्टिच बुनेर यो राउन्डलाई कम्प्लिट गरिदिनु होला। सुरुको घरमा लाने, स्लिप स्टिच बुन्ने अनि चेन 1 बुन्ने अनि हाम्रो यो राउन्ड कम्प्लिट हुन्छ। अनि हाम्रो यो टेडी बियरको टाउको चाहिँ रेडी भइसक्यो। अब हामी जिउ बुन्नेछौँ। यो टाउको चाहिँ रेडी भयो। अब यो पार्टहरू बुन्नेछौँ। अनि यो बुन्नको लागि चाहिँ अघिल्लो भाग मात्रै टिपेर बुन्नेछौँ, अगाडिको धागोबाट मात्रै यसरी सुरुमा यसरी अगाडिको धागोबाट सिङ्गल क्रोसे, एउटा सिङ्गल क्रोसे, त्यसको अघिल्लो घरमा बढाउनेछौँ दुईटा सिङ्गल क्रोसे। यो अघिल्लो घरमा बढाउनेछौँ। मैले लेखेको हेरेर बुन्नु होला यो चाहिँ। अनि यो बढायो, अनि त्यसको अगाडि चाहिँ योमा चाहिँ अब हामी हात बनाउनेछौँ। एउटा घरमा बढायो सिङ्गल क्रोसे, अनि त्यसको अघिल्लो घरमा बढायो र त्यसको अघिल्लो घरमा बढाउनेछौँ, हात बनाउनेछौँ। हात चाहिँ हामी हाफ डबल क्रोसे बुनेर यसरी यो दुईटा भयो हैन। अब यो दुईटालाई तान्यो, हाफ डबल क्रोसे भयो। अब फेरि त्यही सेम घरमा फेरि हाफ डबल क्रोसे, टोटल यसरी एउटै घरमा चाहिँ चारवटा हाफ डबल क्रोसे बुनेर हात बनाउनेछौँ। यो तिनवटा भयो, एउटै घरमा बुन्नुपर्छ है यो चाहिँ हात बनाउनुलाई चाहिँ। यो चारवटा भयो हैन हाफ डबल क्रोसे। अब यो चारवटा अघिको सुरुको उताबाट लिएकोसँग गरेर टोटल पाँचवटा हुन्छ धागो। यो पाँचवटालाई एउटै धागोमा यसरी तानिदिने, यसरी हात बन्यो हाम्रो। अब यसको अघिल्लो घरमा बुन्नेछौँ। यहाँनिर एउटा घरमा चाहिँ यो अघिल्लोमा चाहिँ बढाउनेछौँ दुईटा सिङ्गल क्रोसे। फेरि हातमा मात्रै हामी हाफ डबल क्रोसे बुन्नेछौँ, बाँकीमा चाहिँ सिङ्गल क्रोसे नै। यो दुईटा एउटा घरमा दुईटा सिङ्गल क्रोसे बुनेर बढायौँ, त्यसको अघिल्लो घरमा एउटा सिङ्गल क्रोसे, यो घरमा एउटा सिङ्गल क्रोसे, अब त्यसको अघिल्लो घरमा फेरि डबल दुईटा सिङ्गल क्रोसे बढाउनेछौँ, एउटा दुईटा। अब फेरि अर्को हात बनाउनेछौँ। यो अर्को हात पनि एउटै घरमा चारवटा हाफ डबल क्रोसे बुनेर यसरी बुन्यो, एउटा भयो, यो दुईटा, योसँग तिनटा भयो, एउटै घरमा बुन्ने है, योसँग चारवटा, यो चारवटा, अनि त्यो सुरुकोसँग पाँचवटा गरेर यो पाँचवटालाई एउटै धागोमा तानिदिने, अनि अर्को हात पनि रेडी भयो। अब फेरि यसको अघिल्लो घरमा सुरु अघिल्लो घरमा चाहिँ बढाउनेछौँ सिङ्गल क्रोसे बुनेर दुईटा सिङ्गल क्रोसे एउटै हातमा, यो एउटै घरमा एउटा भयो, योसँग दुईटा भयो हैन। यसको अघिल्लो फेरि सिङ्गल क्रोसे, यसको अघि फेरि डबल सिङ्गल क्रोसे बढाउनेछौँ, एउटा भयो, यो दुईटा भयो हैन। अनि यो हाम्रो राउन्ड चाहिँ सबै घर बुनेर सक्यौँ नि त। अब चाहिँ यहाँनिर सुरुको घरमा लगेर स्लिप स्टिच बुन्नेछौँ, अघिको जसरी स्लिप स्टिच अनि चेन वान बुनेर यो राउन्ड पनि कम्प्लिट गर्नेछौँ। स्लिप स्टिच भयो, अब चेन वान भयो। अनि हेर्न हात चाहिँ यस्तो सानो सानो बन्छ, क्युट क्युट। अब चाहिँ हामी राउन्ड 10 बुन्नेछौँ। राउन्ड 10 मा चाहिँ एभ्री घरमा सिङ्गल क्रोसे बुन्नेछौँ। आरामले सिधासँगले एउटा घरमा एउटा सिङ्गल क्रोसे गरेर बुन्नु होला। अनि र यो राउन्ड 10 सकिँदाखेरि चाहिँ टोटल घर 15वटा हुनुपर्छ। यसरी नै बुन्नु होला तपाईँहरूले पनि।
10 पनि 15वटा सिङ्गल क्रोसे बुनिसकेपछि चाहिँ सुरुको घरमा लगेर स्लिप स्टिच बुनेर यो राउन्ड कम्प्लिट गर्नेछौँ अनि चेन 1 बुन्नेछौँ। यो स्लिप स्टिच भयो, अब चेन 1 बुन्नेछौँ। यस्तो भयो, हात भइसक्यो होइन। अब खुट्टा बुन्नेछौँ नि त, खुट्टाको लाइन राउन्ड 11मा चाहिँ सुरुमा चारवटा घरमा चाहिँ सिङ्गल क्रोसे, यहाँ चाहिँ अगाडिको मात्रै घरमा बुन्नु पर्दैन, दुइटै घरमा दुइटै धागोमा टिपेर तानेर बुन्नेछौँ। यसरी सुरुमा चारवटा सिङ्गल क्रोसे, एउटा घरमा एउटा गरेर चारवटा घरमा सिङ्गल क्रोसे सिङ्गल क्रोसे बुन्नेछौँ। अनि पाँचवटामा चाहिँ हामी खुट्टा बनाउनेछौँ। यो चारवटा भयो होइन। अब यो घरमा चाहिँ हामी खुट्टा बनाउँदैछौँ। खुट्टा पनि हात जसरी नै सेम, तर के अरे अघि हातमा चाहिँ अगाडिको घर मात्रै लिएको छौँ, यसमा चाहिँ त्यस्तो गर्नु पर्दैन, सिधै बुन्नु होला। सेम चारवटा हाफ डबल क्रोसे एउटै घरमा खुट्टाको लागि पनि। तिनवटा भयो, अब योसँग चारवटा भयो होइन। अब यो चारवटा सिङ्गल के अरे हाफ डबल क्रोसेको धागो र सुरुको धागो गरेर पाँचवटा हुन्छ। यो पाँचवटालाई एउटै धागोमा तानिदियो, यस्तै भयो। अब फेरि यो बिचमा खुट्टा एउटा भइसक्यो, बिचमा चाहिँ अब फेरि हामी तिनवटा सिङ्गल क्रोसे बुन्नेछौँ। तिनवटा घरमा एउटा एउटा गरेर तिनवटा सिङ्गल क्रोसे। यो अलिकति टाइट बनाउनु होला। अनि यो एउटा घरमा एउटा सिङ्गल क्रोसे, अगाडिको घरमा फेरि यो एउटा सिङ्गल क्रोसे भयो। अब अगाडिको घरमा फेरि एउटा सिङ्गल क्रोसे, अनि यसको अघिल्लो घरमा फेरि एउटा सिङ्गल क्रोसे, तिनवटा घरमा तिनवटा सिङ्गल क्रोसे। अनि त्यसपछि फेरि अर्को खुट्टा बनाउनेछौँ। अर्को खुट्टा चाहिँ अघि जसरी नै चारवटा हाफ डबल क्रोसे एउटै घरमा। यो एउटा भयो, यो दुईटा, तिनवटा एउटै घरमा है। यो चाहिँ योसँग चारवटा भयो। अब यो सबै धागोलाई एउटै धागोले तानिदिनु होला यसरी। अर्को नि खुट्टा बन्यो, यसरी मिलाउनु होला। अब चाहिँ बाँकी घरमा एभ्री घरमा सिङ्गल क्रोसे, छवटा घर छ, छवटा सिङ्गल क्रोसे, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर टोटल छवटा सिङ्गल क्रोसे बुन्नु होला। यस्तो भयो, यो एउटा बुनिसक्यो, योसँग दुईटा सिङ्गल क्रोसे, तिनटा, यो चार, यो पाँच अनि यो छ। छवटा सिङ्गल क्रोसे बुनिसकेपछि चाहिँ फेरि सुरुको घरमा लगेर अघिको जसरी नै स्लिप स्टिच बुन्नेछौँ अनि यो राउन्ड क्लोज गरिदिनेछौँ। स्लिप स्टिच अनि चेन 1। यस्तो बन्यो खुट्टा चाहिँ हाम्रो बडी पार्ट। अब हामी राउन्ड 12 बुन्नेछौँ। राउन्ड 12मा चाहिँ एउटा सिङ्गल क्रोसे, त्यसको अघिल्लो घरमा घटाउने, एउटा सिङ्गल क्रोसे भयो, यो दुईटा घटाउने, यसरी घटाउने अघि जसरी नै दुईटालाई अगाडिको दुईटालाई टिपेर एउटा धागोले यसरी बुन्ने। फेरि यसको अघिल्लो घरमा सिङ्गल क्रोसे, सिङ्गल क्रोसे चाहिँ दुईटै टिप्ने अनि घटाउँदाखेरि चाहिँ अगाडिको धागो मात्रै टिप्ने यसरी। अनि यसरी नै बुनेर यो राउन्ड 12 पनि कम्प्लिट गर्नु होला। यो राउन्ड 12 कम्प्लिट हुँदाखेरि चाहिँ टोटल 10वटा घर हुनुपर्छ। तपाईँहरूले बुझिराख्नु भएको छ भन्ने आशा गरेको छु। बुझ्नु भएको छैन भने पनि तपाईँहरूले सबटाइटल हेर्नु होला। अनि त्यसपछि त्यही पनि बुझ्नु भएन भने मलाई कमेन्टमा भन्नुहोस्, मैले कसरी बनाउँदाखेरि चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ अनि के कुरा चाहिँ बुझ्नु भएको छैन भनेर म अर्को भिडियोमा पक्कै सुधार्ने कोसिस गर्नेछु।
यसरी बुन्यो अनि फेरि यसलाई घटायो यहाँनिर। अनि यो कस्तो अप्ठ्यारो गरी बुनेको जस्तो देख्नु भएको छ भने यो कटनको धागो बुन्नु चाहिँ साँच्चीकैको अप्ठ्यारै हुन्छ, किन भन्दाखेरि यो छुट्टिन्छ कि खालि, अनि त्यस कारणले गर्दा। अनि यो कटनको धागोले बुन्दाखेरि चाहिँ घरहरू क्लियरली पनि देखिन्छ, त्यस कारणले पनि मैले चुज गरेको तपाईहरुलाई हेर्न बुझ्न सजिलो होस् भनेर। अनि मैले यो राउन्ड पनि यसरी बुनिसकेपछि सुरुको घरमा लगेर स्लिप स्टिच बुन्ने अनि यसरी धागो तान्ने, अनि चेन वान बुने नि हुन्छ, नबुने नि यत्तिकै गरे नि हुन्छ। अनि यो राउन्ड चाहिँ हाम्रो कम्प्लिट भइसक्यो। अनि अब यति नै हो हामीले बुन्ने। अनि धागोलाई काटिदिनु होला अनि यसलाई यसरी तान्नु होला। अनि अब चाहिँ हामी कुरुसले बुन्दैनौँ, अब चाहिँ कपास हाल्नु होला। यसरी कपास चाहिँ खाँदै खाँदै हाल्नु होला। मैले चाहिँ कैँचीले खाँदेको छु, तपाईँहरूले चाहिँ जेले सजिलो लाग्छ त्यसरी नै खाँदेर टाइट गरेर हाल्नु होला कपास यसरी नै। अनि मैले चाहिँ टाइट गरेर हालिसकेँ, यस्तो भयो हाम्रो। अनि यो सिलाएर हामी यो अब यो होललाई चाहिँ क्लोज गर्नेछौँ। सिलाउन चाहिँ यो माथि माथिपट्टि मात्रै टिप्नेछ धागो चाहिँ, यसरी यो माथिपट्टि मात्रै, यो छ नि यो माथि हो, यसरी यो मात्रै टिप्नेछ, पुरै राउन्ड यसरी नै टिप्नु होला जतिवटा छ यसरी। अनि यसलाई यसरी टाइट गरेर तानिदिनु होला। अनि यो प्वाल चाहिँ बन्द हुन्छ। अनि त्यसपछि यो धागोलाई चाहिँ यता मासतिर लगेर गाँठो बाँधेर काटिदिनु होला। मैले भिडियोमा गरेको जसरी नै गर्नु होला तपाईँहरूले पनि। यसरी। अनि यसलाई भित्र लग्यो। यसरी तान्यो अनि यसलाई चाहिँ गाँठो बाँधिदिनु होला। गाँठो अघि बाँधिसक्यो, यसलाई चाहिँ काटिदिनु होला। अब एकचोटि या दुईचोटि गाँठो बाँध्नु भयो भने चाहिँ तपाईँको इच्छा अनुसार। अनि यस्तो भयो हाम्रो। अब चाहिँ अलमोस्ट सिद्धि नै लागिसक्यो। अब चाहिँ हामी कान बनाउनेछौँ। कान बनाउनु पनि एकदमै छिटो, म्याजिक सर्कल बनाउनु यसरी। अनि यो सर्कलभित्र चाहिँ जम्मा चारवटा सिङ्गल क्रोसे बुन्नु होला यसरी। अघिको जसरी नै सुरुमा स्टार्ट गर्दा जसरी सिङ्गल क्रोसे बुनेको थियो नि सर्कलभित्र रिङभित्र, त्यसरी नै चारवटा बुन्नु होला। यो भयो यस्तरी, यसरी एउटा भयो होइन, टोटल चारवटा। यो दुईटा, दुईवटा, यो तिनवटा, अनि योसँग चारवटा बुन्यो होइन। यो चारवटा बुनिसकेपछि यो धागो चाहिँ अब हामी काटिदिनेछौँ। यसलाई टाइट गर्नु होला। अनि यो धागोलाई अलिक लामो राखेर अहिले कान सिलाउन पनि पुग्ने गरी काटिदिनु होला। अनि त्यसपछि यसलाई टाइट गरिदिनु होला। अनि अब चाहिँ हामी यसलाई पनि यसरी तान्नेछौँ। अनि कान चाहिँ यत्रै हो, रेडी भइसक्यो। अब सिलाउनेछौँ। यसरी सिलाउनु होला। यसरी अब हामी हाम्रो टेडी बियरको जिउमा पनि सिलाउनेछौँ। दुईटा बनाउनु होला सेम यसरी नै। मैले चाहिँ बनाएर जोडिसकेको छु एउटा। यसरी नै सिधा मैले जसरी गरेको छु त्यही अनुसारले तपाईँहरूले पनि हातको सिधा माथि कान सिलाउनु होला ठिक्क हेरेर। अनि कान चाहिँ यसरी नै हो सिलाउने, यसरी नै सिलाउनु होला भिडियोमा हेरेर।
यसरी सिलाइसकेपछि यसरी नै गाँठो बाँधेर यो धागोलाई काटेर भित्रपट्टि हालिदिनु होला। अनि हाम्रो कान चाहिँ जोडिसकिन्छ। यो धागोलाई काट्यो अनि मैले यो सियोले चाहिँ तानेर भित्र हालेको छु। यसरी नै गर्नु होला तपाईँहरूले पनि। कान चाहिँ रेडी भइसक्यो। अब हामीलाई यसको फेस बनाउनु बाँकी छ। फेस पनि यसरी नै भिडियोमा देखाए जसरी नै बनाउनु होला सेम। नभए तपाईँहरूलाई योभन्दा राम्रो फेस बनाउन आउँछ भने त्यही अनुसार पनि बनाउन सक्नुहुन्छ। यसरी यो चाहिँ मैले मुख र नाक बनाएको यस्तो भयो हैन। अनि यो मुनितिरबाट अनि यो मुख सिलाएकै धागोले मैले आँखा पनि सिलाएको छु, त्यही अनुसारले तपाईँहरूले पनि सिलाउनु होला। अनि आशा छ मलाई तपाईँहरूले यहाँ यो भिडियोमा यो बियर बनाउन, टेडी बियर बनाउन चाहिँ सिक्नु सक्नुभयो होला। अनि सक्नु भएन र बुझ्नु भएन भने पनि मलाई कमेन्टमा भन्नु होला। अनि यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक गर्न नबिर्सिनु होला। अनि तपाईँको फ्यामिली मेम्बर अनि साथीहरूलाई पनि सेयर गर्नु होला जसलाई चाहिँ यसरी बुन्न मनपर्छ। अनि अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि धेरै धेरै धन्यवाद अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो। तपाईँहरू पनि यसरी नै बियर बनाउनु होला। अनि यो चाहिँ किचन बनाउनु मिल्छ। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला आउने भिडियोहरूको लागि। अनि thank you so much यतिखेरसम्म हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँ।